कलाकर्मी हलचल कलाकारिता क्षेत्रको खबर तर फरक शैलीमा। दर्शकवृन्द, कलाकर्मी हलचलमा स्वागत गर्दछु म रश्मि घिमिरे। आज पनि हामीले कलाकारिता क्षेत्रका केही रोमाञ्चक हलचलहरू लिएर आएका छौं। कलाकर्मी हलचलको थालनी गरौं होस्टेल 3 बाट। आज शुक्रबारदेखि नयाँ नेपाली फिल्म होस्टेल 3 प्रदर्शनमा आएको छ। सचन कडेलको डेब्यू निर्देशन रहेको यो फिल्मले आज सोलो रिलिजको मौका पाएको छ। होस्टेल श्रृङ्खलाका अघिल्ला दुई संस्करणको व्यावसायिक सफलतापछि तेस्रो भाग तयार पारिएको हो। यो फिल्मले पनि व्यावसायिक रूपमा सफलता प्राप्त गर्ने प्रबल सम्भावना छ। युवा पुस्तालाई लक्षित गरेर बनाएको यो फिल्मको आज सोहरू हाउसफुल भएको छ। यो फिल्मको ट्रेलर सार्वजनिक भएसँगै यसको चर्चा बढेको थियो। यो फिल्ममा पारस पम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, रिहाना गिरी, समा पराजुली लगायत कलाकारको अभिनय रहेको छ। अबको हलचलमा प्रकाश सपुत। गायक तथा अभिनेता प्रकाश सपुतले निर्माण गरेको फिल्म बसन्त यही चैत 23 गतेदेखि प्रदर्शनमा आउने तयारीमा छ। फिल्म प्रदर्शन मिति नजिकिँदै गर्दा उनको फिल्मलाई बहिष्कार गर्ने अभियान नै प्रारम्भ भएको देखिएको छ। प्रकाश सपुतले एउटा कार्यक्रममा प्रमुख अतिथिको रूपमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसामा खर्चेका केही शब्द अहिले उनकै लागि टाउको दुखाएको विषय बनेको छ। प्रकाश सपुतले गरेको प्रधानमन्त्रीको प्रशंसा एकैछिन सुनौ है त।
मैले धेरै पछि थाहा पाएँ ती पर्चाहरू, ती विचारहरू कुनै जेलमा बसेर, कुनै कुनामा बसेर, जेलनेल सहेर, कुनै भूमिगत बसेर केपी शर्मा ओलीज्यूहरूले बनाउनु भएको रहेछ र यो परिवर्तनको लागि यो भूमिका उहाँहरूको रहेछ भन्ने कुरा चाहिँ मैले धेरै पछि थाहा पाएँ। र जब थाहा पाएँ, मैले उहाँ र उहाँको पुस्तालाई, नयाँ पुस्ताको आज हामीले जुन नयाँ व्यवस्था पाएका छौँ, जुन वाक स्वतन्त्रता पाएका छौँ, जुन नयाँ समृद्धिको सपना देख्न पाएका छौँ, उहाँ र उहाँहरूको पुस्ताको यो योगदानको लागि म यो पुस्ताको भएको हिसाबले मनैबाट आभार व्यक्त गर्न चाहन्छु। म जस्ता युवाहरूमा जुन किसिमको छाप छ तपाईँहरूलाई लिएर, यो उहाँहरूले गर्दा नै हामी यहाँ छौँ, यो देश यहाँ अवस्थामा छ, यो देशको परिवर्तन उहाँहरूले गर्दा सम्भव भएको हो भन्ने जुन किसिमको केपी शर्मा ओलीज्यूहरूको इमेज मेरो दिमागमा छ। त्यो
यति बेला पुनः एकपटक सपुतलाई सामाजिक सञ्जालको न्यायालयमा उभाइएको छ। त्यही न्यायालयले उनको फिल्म बहिष्कार गर्ने निर्णय पनि गरिदिएको छ। हुन त अहिले फिल्म प्रदर्शनमा आउन लाग्दा केही विवाद भएन भने त फिल्म र पब्लिसिटी नै नहोला जस्तो भइसकेको छ। तर फिल्म नै बहिष्कार गर्ने कुराले भने एउटा सिर्जना त्यस्तै मर्छ कि भन्ने तनाव निर्माण पक्षमा रहेको छ। आलोचना र विवादले फिल्म पब्लिसिटी हुनसम्म त ठिकै हो, तर यदि यही कारणले गर्दा फिल्म नै बहिष्कार भयो भने चाहिँ प्रकाशका लागि प्रधानमन्त्रीको प्रशंसा भने फलिफाप नभएर विलाप हुने भन्ने पक्का भएको छ। अबको हलचलमा अभिनेत्री पूजाको इभी कार। यति बेला अभिनेत्री पूजा शर्मा नयाँ कार किनेका कारण चर्चामा छिन्। हुन त प्राय अभिनेत्री शर्मा व्यक्तिगत जीवनका कारणले चर्चामा नै रहेकी हुन्छन्। पूजाले 70 लाख रुपैयाँ मूल्य पर्ने इभी कार किनेपछि उनको चर्चा झन चुलिएको हो। लामो समयदेखि संचार माध्यमबाट टाढा रहेकी पूजाले इभी कार किनेपछि भने संचार माध्यममा आफ्नो मुख खोलेकी छिन्। पूजाले आफ्नो पछिल्लो फिल्म राबाइट फ्लप भएको कुराका बारेमा पनि बोलेकी छिन्। अन्य सामान्य कलाकारको फिल्म फ्लप भएको भए यति धेरै चर्चा हुँदैन थियो, तर म चिनिएकी कलाकार भएकीले मेरो फिल्म फ्लप भएर पनि चर्चाका कारण हिट बन्यो। पूजाले आफ्नो फिल्म फ्लप भएको कुरालाई पनि पूरा गर्वका साथ सुनाउँदै गर्दा केहीले भने पूजाको दम्ब कम नभएको महसुस गरेका छन्। अब फिल्म फ्लप हुनु पूजाको गर्व हो कि दम्ब हो त्यो नै भने पूजालाई नै थाहा होला, तर हाम्रो भने पूजालाई नयाँ गाडी किनेकोमा शुभकामना। अबको हलचल माया प्रियतिबाट। नयाँ पुस्ताको प्रेम कथामा आधारित रोमान्टिक कमेडी फिल्म भूमिकाको लागि पुरुष कलाकार, नेगेटिभ भूमिकाका लागि पुरुष कलाकार, पारिवारिक सदस्यहरूको भूमिकाका लागि अन्य कलाकारका लागि अडिसन खोलिएको निर्देशक अभि श्रेष्ठले जानकारी दिएका छन्। फिल्मको प्रमुख भूमिकामा अभिनेत्री दिव्या रायमाझी अनुबन्धन भइसकेकी छिन्। फिल्मको कलाकार म्यानेजमेन्ट कम्पनी लिभेन्स स्टुडियोका अनुसार यस फिल्मकी अभिनेत्री दिव्या रायमाझीको जोडीको रूपमा अभिनय गर्ने पुरुष युवा कलाकार तथा अन्य कलाकारहरूका लागि यो अडिसन आह्वान गरिएको हो। अडिसनमा सहभागी हुन 9700617434 नम्बरमा रहेको व्हाट्सएपमा सम्पर्क गर्न सकिनेछ। अडिसनमा सहभागिताका लागि इच्छुकले आफ्नो बायोडाटा, फोटोहरूसँगै 1 देखि 4 मिनटसम्मको अभिनयको भिडियो क्लिप पठाउनु पर्नेछ। फिल्मका निर्देशक श्रेष्ठका अनुसार माया प्रीतिमा निस्वार्थ प्रेमको यात्रा हुनेछ, जसमा जस्तोसुकै परिस्थितिमा पनि अविरल प्रेमको महसुस हुनेछ। यस्तै अबको हलचलमा फिल्म द्रौपदी।
यही चैत 8 गतेदेखि प्रदर्शनमा आउने नयाँ नेपाली फिल्म द्रौपदीको ट्रेलर सार्वजनिक भएको छ। ऋषिराज आचार्यद्वारा निर्देशित यो फिल्मको 3 मिनट 12 सेकेन्ड लामो ट्रेलर हाइलाइट्स नेपाल युट्युब च्यानलबाट सार्वजनिक भएको हो। ट्रेलरमा पश्चिम नेपालको रमणीय जिल्ला डोल्पाको प्राकृतिक सौन्दर्यका साथै त्यहाँको ग्रामीण जनजीवन, माया पिरतीका प्रसंगमा साथै पीडा र संघर्षलाई पनि चित्रण गरिएको छ। अन्तर्राष्ट्रिय नारी दिवसको पूर्व सन्ध्या पारेर सार्वजनिक गरिएको फिल्मको ट्रेलरमा महिला सशक्तिकरणको मुद्दा समेत उठाइएको छ। यो फिल्ममा अश्विन शाही, रवि ओडा, सुजाता तिमल्सिना, कविराज बम, विष्णु थरडाई, ग्यावाली, सुरज अधिकारी, सीता पौडेल तथा ऋषिराज आचार्यको मुख्य भूमिका निर्वाह गरेका छन्। यस्तै अर्को हलचल बलिदानबाट। आगामी बडा दशैंको फुलपातीमा रिलिज हुने नेपाली फिल्म बलिदानको प्रमुख नारी पात्र मध्ये एक अर्थात किरण पात्रको लुक सार्वजनिक गरिएको छ। यो पात्रमा नव अनुहार कविता राईले अभिनय गरेकी छिन्। पोस्टरमा किरण पात्र एक हिंसात्मक र संघर्षपूर्ण अवस्थामा देखिन्छन्। उनको अनुहार र हातमा रगत लागेको छ। हातमा बन्दुकको ब्यागले समातेको देखिन्छ, जसले प्रतिरोध र बदला लिने भाव प्रकट गरेको छ। उनको एक आँखा मात्र स्पष्ट देखिने गरी फ्रेम गरिएको छ। समग्रमा पोस्टरले एक महिला पात्रको संघर्ष, हिंसा र प्रतिरोध र बलिदानको कथा भन्न खोजेको स्पष्ट छ। अब एउटा बलिउडको हलचलतर्फ लागौं। प्रसंग हो शिवभक्त अभिनेत्रीको, जो अहिले एकजना क्रिकेटरसँग डेटिङ गरेको कारण चर्चामा छिन्। 27 वर्षीय अभिनेत्री माहिरा शर्मा अहिले भारतीय क्रिकेट मोहम्मद सिराजसँगको डेटिङका कारण चर्चामा छिन्। हालै मात्र यी अभिनेत्रीले यसका बारेमा मुख खोल्दै गर्दा कुनै पनि हल्ला बारेमा टिप्पणी नगर्ने बताएकी छिन्। आफूमा आएको परिवर्तनका बारेमा गरिएको जिज्ञासामा उनले भनेकी छिन्, म